खेलबाड गर्ने तिमीहरू चाहिँ पनि छक्क परेँ के म त, मलाई विश्वासै भएन यस्तो पनि हुन्छ। सोध्यो, हैट जानु पर्दैन, केही हुँदैन म छु भन्दै मैले बनाउन पाऊँ भन्नको लागि बिन्ती बिछाउनु पर्ने। किन? हामीलाई कति नो मनी जिरो। आफ्ना आफ्ना चट्टाबट्टा भेला गर्छ, ताली बजाउँछ, कडाकुडु खान्छ, ल त्यस्तो कहाँ गर्न पाइन्छ? बाबुरामकै नाममा 1 लाखको पुरस्कार दिइएको छ। थपकन बाहिर आएर त्यो पुरस्कार पाउने व्यक्ति के भन्छ? बाबुराम आचार्य त सबभन्दा ठुलो फटा हो, के को इतिहासकार हो भन्छ। मालगोजीमा हाल्यो, थपकै मालगोजीमा हालिहाल्यो, ए बाबुराम त फटा हो, के को। योग्य मानिसहरूले शासन गर्यो भने मात्रै परिणाम आउँछ भनेर दृष्टिकोण बुझ्ने कुरालाई राजनीति भनिन्छ। अब यहाँको गोर्खाले ठ्याक्कै उल्टो बुझ्यो राजनीति भनेको। राजनीति भनेको जसरी भए पनि एक नम्बरमा जाने अनि त्यहाँभन्दा मुनिकालाई तथा नाम गर्नेलाई राजनीति भनेका छन्। हुन त जुन कुरा नगरौँ भनिन्छ वास्तवमा त्यही नै गरिन्छ। राजनीति कुरा नभन्नु भनिएको छ सुरुमा, राजनीतिभन्दा अर्को कुरै भएको छैन यहाँ अझै पनि। तर राजनीतिको घोडा चढेर जुन मान्छेले गलत काम गर्यो समस्या त्यहाँ हो नि। तर सम्पूर्ण कुना कर्क त्यो राजनीतिको टाउकोमा हालियो, त्यो गलत हो, दृष्टिकोण नभएपछि त्यस्तो हुन्छ। क्याप्टेन रामेश्वर थापाजीको नाम बारम्बार सुनेको, आज अनुहारै देखेँ, मलाई अचम्म लाग्यो। मानिसहरू आफआफ्नो विचारबाट अनुप्राणित हुँदा रहेछन्। लागेको कुरा मानिसले प्राय छोड्दो रहेनछ, जे लाग्दो रहेछ भित्रबाट मान्छेले त्यही नै गर्दो रहेछ। मेरो 30 वर्षको अनुभव त्यो छ। मनमा एउटा कुरा छ, भन्दा अर्कै कुरा भन्छन्। ठुल्ठुलो देशभक्तिको कुरा गर्नु पर्यो, राष्ट्रियताको कुरा गर्नु पर्यो, छोराछोरीलाई अमेरिकामा राख्नु पर्यो। अनि युकेमा पनि उसले सुरक्षित देख्दो रहेछ क्या, भविष्य नातिसम्म सम्झिँदो रहेछ क्या फेरि भन्दा अमेरिका किन धेरै टाढा छ अमेरिकामा। यहाँको अहिले यो कोशी नदी अहिले भत्क्यो भने, ऊ त्यो बागमतीको पुल भत्क्यो भने कसरी पारी जान्छौँ होला हामी भन्नु त? यति पनि व्यवस्थापन छैन, दृष्टिकोण पनि छैन। जब आफ्नै आँखाको अगाडि वीरेन्द्रको वंश विनाश भयो, सिङ्गापुरबाट एउटा रेडियोले मलाई सोध्यो, what is happening there in Nepal? के पनि के भएको छ र, सामान्य कुरा यताउता भइरहेछ, त्यस्तो कुरा छैन भनेपछि मलाई श्रीमतीले पछाडिबाट तानी, यहाँ रक्तपात भइरहेछ, तिमी के पनि भएको छैन भन्छौ, के कुरा हो यो भनेर श्रीमतीले भन्दाखेरि हो कि क्या हो भन्ने मलाई लाग्यो। ल भन्नुहोस् त, वीरेन्द्रको वंश विनाश कसैले यहाँ हेर, त्यत्रो यहाँ छौँ हामीहरू, यहाँ के छैन, यहाँ ब्रिगेडियर साहब हुनुहुन्छ, सचिव साहब हुनुहुन्छ, यत्रो गुरुजी हुनुहुन्छ यहाँ, ज्ञाता प्रज्ञा प्रतिष्ठानको कुलपति यहाँ हुनुहुन्छ, भन्नुहोस् त कसले गरेको त्यो काण्ड? कमान्डर इन चिफ भन्दै खोइ कसले मार्यो मलाई थाहा छैन भन्छ कमान्डर इन चिफ। तपाईँले कति बेला सुन्नुभयो यो खबर भन्दा त के भन्छ बुढो, 10:30 बजे मैले यो कुरा सुनेँ अरे। ल हेर्नु त, 10:30 बजे आफ्नो सुप्रिम कमान्डर मारेको कुरा त्यसको कमान्डर इन चिफ के भन्छ, मैले 1.5 घन्टा पछाडि सुने भन्छ। मैले नै सुनिसकेको थिएँ 9:30 बजे त। यो नेपालीको विषय हो कि थापाहरूको विषय हो? यो कसको विषय हो? यो सिंहदरबार असन भइसक्यो, धरारा त्यो धरारा होइन, धरारा तोडियो। धरारा तोडिसकेपछि त्यसमा रिक्टो फिटिङ मात्रै गर्न पाइन्छ, त्यसलाई जस्तो छ त्यस्तो गरेर डेन्टिङ पेन्टिङ गरेर आज भोलिको पिँढीलाई यो यस्तो थियो भनेर देखाउने दायित्व मात्रै हामीसँग छ। पुरातत्वप्रति कसैको अधिकार हुँदैन। यो हाम्रो पशुपति हो, यहाँ जलारी लाउँछु अनि फोड्छु अनि तोड्छु कहाँ भन्नु पाइन्छ? पिँढीले हेर्दाखेरि यो धरारा हो, धरारा हो त यो। अब यो रानी पोखरी उति छ होइन रानी पोखरी, अब यो रानी पोखरी रानी पोखरी हो त यो। यो भक्तपुरका कालीगढहरूले बनाएको एउटा पोखरी हो त्यो। ल अहिले हेर्नु त, उतापट्टि सर्वोच्च, यतापट्टि महान्यायाधिवक्ता, यतापट्टि संसद भवन, सिंहदरबार कहाँ छ मलाई भनिदिनु त? कहाँ छ सिंहदरबार? सिंहदरबारको अनुहार कहाँ छ? यो भन्यो भने दुर्गा प्रसाई बनाइदिएलान् भन्ने डर, म यहाँभन्दा अगाडि बढिनँ। ती हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू परम आदरणीय गुरुदेव, ब्राह्मणको त सम्मान गर्ने मेरो कुल परम्परा नै छ, अन्य पनि 101 सन्त व्यक्तित्वहरू हुनुहुन्छ। क्याप्टेन रामेश्वर थापाजीको नाम बारम्बार सुनेको, आज अनुहारै देखेँ, मलाई अचम्म लाग्यो। 101 लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, सबैप्रति म आफ्नो सम्मान प्रकट गर्न चाहन्छु। र हाम्रा बडा काजी राष्ट्रिय विभूति वीर अमरसिंह थापाप्रति गहिरो श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। 209 स्मृति दिवस परेको छ आज। कार्यक्रमको तर्जुमा गरेकोमा संस्थालाई र बोल्ने अवसर दिएकोमा एकैचोटि म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु। पत्रकार बन्धुहरू, दुई चारवटा कुरा मात्रै म भन्न चाहन्छु, जुन कुरा म बारम्बार भनिआएको छु।
सबैभन्दा पहिला इतिहासको बारेमा इतिहासलाई हेर्ने दृष्टिकोण सबैभन्दा पहिला आवश्यक पर्ने विषयवस्तु हुन्छ। यस्ता कुरामा जब हामीहरू बोल्छौँ भने यहाँ प्रस्तुत हुने विषयलाई हेर्ने दृष्टिकोण के हो, वीर शहीदहरूलाई हेर्ने दृष्टिकोण के हो, राष्ट्र निर्माणको प्रक्रियालाई हेर्ने दृष्टिकोण के हो, इतिहास पुरुषहरूलाई हेर्ने दृष्टिकोण के हो, राष्ट्र निर्माणको प्रक्रियालाई बुझ्ने कसरी हो, यो महत्त्वपूर्ण कुरा हो भनिआएको छु म। तर मेरो अस्तित्व भएको छैन यसमा, किनभने मानिसहरू आफआफ्नो विचारबाट अनुप्राणित हुँदा रहेछन्। लागेको कुरा मानिसले प्राय छोड्दो रहेनछ, जे लाग्दो रहेछ भित्रबाट मान्छेले त्यही नै गर्दो रहेछ। मेरो 30 वर्षको अनुभव त्यो छ। परिणाम हाम्रो मुलुक मुभ भइरहेको छैन नि। हाम्रो क्याप्टेन साहब यहाँ हुनुहुन्छ, पत्रकारिताकै कुरा गऱ्यो भने पनि जे उहाँहरूले चाहना राख्नुभएको त्यो कुरा त केही पनि भएको छैन नि। अझ पत्रकारहरू विस्थापित हुने जस्तो खतरा भएको छ। सचिवज्यू हुनुहुन्छ यहाँ, कर्मचारी तन्त्रमा उहाँहरूले जे परिकल्पना गर्नुभयो उनीहरूको उन्नत एउटा स्थिति त काहीँ पनि देखिएको छैन नि। राष्ट्रियतालाई लिएर हामीहरू यति बढी बोल्यौँ, किनभने त्यसलाई हेर्ने दृष्टिकोण नै नभइसकेपछि कसैको पनि सही दृष्टिकोण भएन, राष्ट्रप्रतिको समर्पण भाव कसैको पनि हुन सकेन। र नेपालीहरूको हेर्दाखेरि मैले सबैभन्दा ठुलो समस्या देखेको के भने डबल स्ट्यान्डर्ड। मनमा एउटा कुरा छ, भन्दा अर्कै कुरा भन्छ। ठुल्ठुलो देशभक्तिको कुरा गर्नु पर्यो, राष्ट्रियताको कुरा गर्नु पर्यो, छोराछोरीलाई अमेरिकामा राख्नु पर्यो। अमेरिकामा पनि कति खतरा भने यहाँबाट पहिलो चरणमा युके पुर्याउँदो रहेछ, अनि युकेमा पनि उसले सुरक्षित देख्दो रहेछ क्या, भविष्य नातिसम्म सम्झिँदो रहेछ क्या। फेरि आफूलाई मात्रै हेर्दो रहेछ, छोरालाई त हेरि नै हाल्छ, किनभने छोरो बिना स्वर्ग पुग्न पाइँदैन भन्ने हाम्रो विश्वास छ। नातिलाई पनि हेर्दो रहेछ, ऊ परपछि 200 वर्ष पछाडिको नाति, 200 वर्ष पछाडिको नाति सुरक्षित कहाँ होला त भन्दा अमेरिका। किन धेरै टाढा छ अमेरिकामा, त्यसलाई बम्बार्ड गरेर सिद्ध्याउनु त्यति सहज हुँदैन। यहाँबाट युके जाँदो रहेछ 10 दुनियाँ गरेर, जाँदा सेमिनारमा जान्छ, सम्मेलनमा जान्छ, फुटबल खेल्न जान्छ, गीत गाउन जान्छ, नाच्न जान्छ, उतै भासिन्छ। अब यो पछिल्लोपट्टि भर्खरै अब यहाँ राजनीतिक कुरा नगर्नु पनि अघि भन्ने भएको छ। हुन त जुन कुरा नगरौँ भनिन्छ वास्तवमा त्यही नै गरिन्छ। राजनीतिक कुरा नभन्नु भनिएको छ सुरुमा, राजनीतिभन्दा अर्को कुरै भएको छैन यहाँ अझै पनि। हुँदा हुँदा श्लोकमा पनि राजनीति आएको छ, आएको छ कि छैन भन्नु त? किन राजनीति भन्ने कुरा त्यस्तो हो नि त, राजनीतिभन्दा पर केही पनि हुँदैन। तर राजनीतिको घोडा चढेर जुन मान्छेले गलत काम गर्यो समस्या त्यहाँ हो नि। तर सम्पूर्ण कुना कर्क त्यो राजनीतिको टाउकोमा हालियो, त्यो गलत हो। दृष्टिकोण नभएपछि त्यस्तो हुन्छ। राजनीति भनेको के हो? राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो, मान्छेलाई सभ्य बनाउने, मुलुकलाई समृद्ध बनाउने, सुशासन दिने, योग्य मानिसहरूलाई अगाडि बढाउने, योग्य मानिसहरूले शासन गर्यो भने मात्रै परिणाम आउँछ भनेर दृष्टिकोण बुझ्ने कुरालाई राजनीति भनिन्छ। अब यहाँको गोर्खाले ठ्याक्कै उल्टो बुझ्यो राजनीति भनेको। राजनीति भनेको जसरी भए पनि एक नम्बरमा जाने अनि त्यहाँभन्दा मुनिकालाई तथा नाम गर्नेलाई राजनीति भनेका छन्। यो हरेकमा लाग्यो, पत्रकारितामा लाग्यो, कर्मचारीमा लाग्यो, सेनामा लाग्यो, प्रहरीमा लाग्यो, सबैतिर लाग्यो। त यो भइसकेपछि कुरा बिग्रेको। त्यसकारण हाम्रो नेपालीहरूको जुन यो डबल स्ट्यान्डर्डको समस्या छ यो सबै। अब यो हाम्रा राष्ट्रिय विभूतिहरू जति पनि छन्, यो इतिहास निर्माणको कुरा मैले अघि पनि गरेँ, यो कसरी हामीले सुगौली सन्धि गर्नु पर्यो, कसरी हाम्रा पूर्वजहरूले यो देश कमाए, के कारणले यो देश गुम्यो त? म यसमा एक दिन पनि छलफल भएको देख्दिनँ। उल्टो यो देश अब रहन्छ कि रहँदैन भन्नेमा पो डिबेट गरेको देख्छु म त, किनभने दृष्टिकोणले हेरेन नि कसैले पनि। यसो कल्पना गरौँ त, महाकालीमा पुल थिएन, कोशी गण्डकी कर्णाली पारी नै कुनै पुल थिएन, यही कोशी हात्ती चढेर चाहिँ तरेको भन्ने चाहिँ कोशी नदी हेरे, यो अहिले यहाँको अहिले यो कोशी नदी अहिले भत्क्यो भने, ऊ त्यो बागमतीको पुल भत्क्यो भने कसरी पारी जान्छ होला हामी भन्नु त? यति पनि व्यवस्थापन छैन, दृष्टिकोण पनि छैन। तर हाम्रा ती पुर्खाहरू जो पढे नपढेका थिए, न ज्ञान थियो, न विज्ञान थियो, न एकदम चुस्त सेना नै थियो। हाम्रो यहाँ ब्रिगेडियर साहब हुनुहुन्छ, सायद 7-8 सालसम्म पनि स्थायी रूपमा सैनिक बन्दोबस्त हुनुहुन्थ्यो। यहाँ घर घरमा हुन्थे उनीहरू। बिगुल फुकेपछि आउनु भने चाहिँ गुडुडुडु जे छ हातमा जे लगाएको त्यो लाएर चाहिँ भेला हुनुपर्थ्यो। कोतपर्व भनेको त्यही हो। माथि बिगुल बज्यो, किन हो किन आउनु भने त्यो बिगुल बज्ने बित्तिकै जाने सिस्टम रहेछ, भरे त काटिने उत्सव पो रहेछ त्यो त। त्यसरी भएको थियो कोत पर्व। तर अब यो कसरी कोत पर्व कसरी भयो, कसले त्यो गर्यो भन्ने कुरा तथ्यबाट हेर्ने हामीले एउटा परिपाटी विकास नगरेको हुनाले वीरेन्द्रको वंशविनाश कसरी भयो भन्ने पनि हामीलाई थाहा भएन। म इतिहास पढाउँदाखेरि ओहो कस्ता पूर्वजहरू रहेछन् हाम्रा, कोत पर्वमा त 31 जना मान्छेको ज्यान गएको थियो, प्रधानमन्त्रीहरू मारिएका थिए त्यहाँ, सबै योग्यतम भारदारहरूको त्यहाँ विनष्ट भएको थियो। तर त्यो कसले गर्यो, कसरी भयो, किन भयो भन्ने बारेमा हामी इतिहासका विद्यार्थीहरू पनि सही भन्न सक्दैनथ्यौँ। ओहो कस्ता कायर मान्छे रहेछन् हाम्रा त पूर्वजहरू भन्ने मलाई लाग्थ्यो। जब आफ्नै आँखाको अगाडि वीरेन्द्रको वंशविनाश भयो, सिङ्गापुरबाट एउटा रेडियोले मलाई सोध्यो, what is happening there in Nepal भनेपछि त अब के पनि के भएको छ र, सामान्य कुरा यताउता भइरहेछ, त्यस्तो कुरा छैन भनेपछि मलाई श्रीमतीले पछाडिबाट तानी, यहाँ रक्तपात भइरहेछ, तिमी के पनि भएको छैन भन्छौ, के कुरा हो यो भनेर श्रीमतीले भन्दाखेरि हो कि क्या हो भन्ने मलाई लाग्यो। ल भन्नुहोस् त वीरेन्द्रको वंशविनाश कसैले यहाँ हेर, त्यत्रो यहाँ छौँ हामीहरू, यहाँ के छैन, यहाँ ब्रिगेडियर साहब हुनुहुन्छ, सचिव साहब हुनुहुन्छ, यत्रो गुरुजी हुनुहुन्छ, यहाँ ज्ञाता प्रज्ञा प्रतिष्ठानको कुलपति यहाँ हुनुहुन्छ, भन्नुहोस् त कसले गरेको त्यो काण्ड? कमान्डर इन चिफ भन्छ, खोइ कसले मार्यो मलाई थाहा छैन भन्छ कमान्डर इन चिफ। हिजो एउटा अन्तर्वार्ता आइरहेको थियो, तपाईँले कति बेर सुन्नुभयो यो कुरा भन्नु, त्यो टिभीमा हाम्रो त्यति बेलाको कमान्डर इन चिफको अन्तर्वार्ता बजिरहेको छ अहिले, तपाईँले कति बेला सुन्नुभयो यो खबर भन्दा त के भन्छ बुढो, 10:30 बजे मैले यो कुरा सुनेँ अरे। ल हेर्नु त, 10:30 बजे आफ्नो सुप्रिम कमान्डर मारेको कुरा त्यसको कमान्डर इन चिफ के भन्छ, मैले 1.5 घन्टा पछाडि सुने भन्छ। मैले नै सुनिसकेको थिएँ 9:30 बजे त मैले नै। त्यो पनि कसरी सुन्यो भने यहाँबाट यो खबर जापान पुगेछ, जापानमा सिपी मैनालीको एउटा शुभचिन्तक रहेछ, उसले सिपी मैनालीलाई यहाँ भनिदियो, सिपी मैनालीले मलाई सोधेको, यहाँ त ठुलो हत्याकाण्ड भयो भन्छन् केसीजी, अब हामी भूमिगत जानुपर्ने हो कि कस्तो हुन्छ होला भनेर बुढाले मलाई मन्त्र सोध्यो। हैट जानु पर्दैन, केही हुँदैन म छु भन्दै मैले, कहाँ जाने भागेर। वास्तवमा मलाई त्यत्रो घटना त्यहाँ भएको छ भन्ने लागेको पनि थिएन, भरे त 10 जनाको ज्यान गइसकेको रहेछ। ल भन्नु त कसरी भएको त्यो? कसैले युवराजको टाउकामा हालिदिए, कसैले मुमाबाट मानेको टाउकामा हालिदिए, वीरेन्द्रले पिस्तोल झिक्न आँटेका थिए भन्छन् कोही, गोरख शमशेर जिउँदैछन्, ज्यान जान्छ एक शब्द बोल्दैनन्। यस्तो पनि हुन्छ? यहाँ एकजना मान्छेलाई 5 जना मान्छे यहाँ भागदौडबाट यहाँ 5 जना मान्छे मानिलियो हताहत भइयो, खोइ मलाई त थाहा छैन बाहिर बाथरुम गएको थिएँ भनेर पार पाइन्छ, तर हाम्रो चलन त्यही छ। म त के गर्नु, फुसुक्क बाहिर गएको थिएँ, भित्र आउँदाखेरि त रक्तपात भइसकेछ, के भएको नि मलाई थाहा भएन। यही हो हाम्रो त। त्यसो भएको हुनाले इतिहासलाई हेर्दा पनि, यसका तथ्यहरूलाई बुझ्दाखेरि पनि, यसलाई सम्प्रेषण र व्याख्या गर्दाखेरि पनि एउटा दृष्टिकोण चाहिन्छ भन्ने चाहिँ सर्वप्रमुख कुरा चाहिँ मैले भनिआएको। यी जति पनि पूर्वजहरू हुन् हाम्रा, यत्रो बडो त्याग गर्ने, यत्रो बडो योगदान गर्ने जो पङ्क्ति छ, यो पङ्क्ति चाहिँ के थापाहरूको मात्रै हो। अहिले यहाँ के देखेको छ, कुँवरको कुँवर, बगाले थापाको बगाले थापा, अर्काको अर्काको, यो यही हो कुरो। यो नेपालीको विषय हो कि थापाहरूको विषय हो? यो कसको विषय हो यो? अब नेपालीको विषय हो भने अब जस्तो अब अहिले यहाँ चाहिँ त्यहाँ मूर्ति एउटा राख्ने कुरा आयो भन्ने भयो, सिंहदरबार असन भइसक्यो, गुठी संस्थान भन्ने कुरा भयो, पुरातत्व विभागको पनि कुरा गरिदिएको भए यहाँ हुन्थ्यो। पुरातत्वको नियमअनुसार 100 वर्षभन्दा माथि गएको वस्तु पुरातात्विक हुन्छ र त्यसलाई चलाउन पाइँदैन, त्यो सार्वजनिक हुन्छ र ती विश्व सूची सम्पदामा सूचीकृत पनि हुन्छन्। 18-19वटा, हाम्रो कति 13-14वटा अहिले पनि सूचीकृत भइसकेको स्थिति छ। त्यो हाम्रो मात्रै पनि हुँदैन। जस्तो पशुपति, स्वयम्भू, लुम्बिनी, यो हाम्रो नेपालीको मात्रै होइन, युनेस्कोसँग सोध्नुपर्छ त्यसलाई चलाउनु पऱ्यो भने युनेस्कोसँग सोध्नुपर्छ। अब सिंहदरबार बनाएको पनि त 1927-28 भनेपछि त 100 वर्ष त पुग्न लाग्यो होला, त्यो पनि पुरातत्व हो। हेर्दा हेर्दै अब यहाँको कतिको अहिलेको सानो पिँढीलाई त थाहा पनि छैन, अनामनगर भन्ने जुन छ त्यो चाहिँ सिंहदरबारभित्रको हो, त्यसलाई चलाउनु पाइँदैन, त्यहाँ बाटो खोल्न पनि पाइँदैन, त्यहाँभित्र जति पनि बिल्डिङहरू अहिले बनिरहेछन् ती बिल्डिङहरू त्यहाँ बनाउन पाइँदैन। धरारा, त्यो धरारा होइन हजुर, त्यो चलाउन पाइँदैन। धरारा तोडियो, धरारा तोडिसकेपछि त्यसमा रिक्टो फिटिङ मात्रै गर्न पाइन्छ, त्यसलाई जस्तो छ त्यस्तो गरेर डेन्टिङ पेन्टिङ गरेर आज भोलिको पिँढीलाई यो यस्तो थियो भनेर देखाउने दायित्व मात्रै हामीसँग छ। पुरातत्त्वप्रति कसैको अधिकार हुँदैन, पुरातत्त्वप्रति सम्पदाप्रति कर्तव्य मात्रै हुन्छ। खालि कर्तव्य, खालि ढोग्ने, पशुपतिमा गएर ढोग्ने, त्यसलाई बिग्रिन नदिने, यो मात्रै हामीलाई अधिकार हुन्छ। यो हाम्रो पशुपति हो, यहाँ जलारी लाउँछु अनि फोड्छु अनि तोड्छु कहाँ भन्नु पाइन्छ? त्यो पनि गरियो। तर धरारा अब अहिलेको पिँढीले हेर्दाखेरि यो धरारा हो, धरारा हो त यो। अब यो रानी पोखरी उति छ होइन, रानी पोखरी। अब यो रानी पोखरी रानी पोखरी हो त यो। यो भक्तपुरका कालीगढहरूले बनाएको एउटा पोखरी हो त्यो। तर भोलिको पिँढीले त यो रानी पोखरी हो भन्ने भयो, त्यसलाई धरारा भन्ने भयो। अब यहाँ हो अहिले हामी त्रिदेवीमा जुन अहिले हाम्रो एउटा मूर्ति बनाउने भन्ने कुरा चाहिँ यहाँ चाहिँ बनाउन पाऊँ भन्नको लागि बिन्ती बिछाउनु पर्ने। किन यत्रो गर्नलाई केही पनि गर्नु नपर्ने, त्यत्रो धरारा बनाउनलाई केही पनि गर्नु नपर्ने, यत्रो रानी पोखरी त्यत्रो बनाउनलाई केही पनि गर्नु नपर्ने, अनि आफ्नो सम्पत्तिमा आफूले आर्जन गरेको सम्पत्तिमा मूर्ति राख्नको लागि चाहिँ रुनुपर्ने, त्यस्तो हुन्छ? यस्तो किन भयो त भन्दाखेरि हामी कर्तव्यको पछाडि छैनौँ, खालि अधिकारको पछाडि छौँ। हामीलाई चाहियो, मलाई चाहियो, मैले मेरो कुरा कसैले सुन्छ भने त सार्वजनिक कार्यक्रमहरूमा आफूलाई प्रस्तुत गर्ने नै होइन, तथ्य, त्योसँग जोडिएका सामग्रीहरू, त्यसलाई हेर्ने दृष्टिकोण प्रस्तुत गर्ने हो, सहभागीहरूले त्यसमा आफ्नो राय सेयर गर्ने हो र एउटा धारणा बनाउने हो। क्रमशः विकसित हुँदै हुँदै ओहो पोहोर साल अमरसिंह थापा पाँचौँ थियो यो कुरा सुन्यो, छैटौँ भयो यो कुरा सुन्यो, सातौँ भयो यो कुरा सुन्यो, नौँ यो भयो, यसलाई लिएर एउटा कम्पाइल गर्नु, एउटा किताब बनाऊ। हाम्रो इन्जिनियर साहब यहाँ हुनुहुन्छ, खर्चको के व्यवस्था गरेको छ? गणेशमान सिंहको नाममा त कति करोड अरे योचोटि, हामीलाई कति? नो मनी, जिरो। अब चन्दा उठाएर अमरसिंह थापा जयन्ती मनाउनु पर्ने हामीले। अब हाम्रो गुरुजी अब कस्तो खानेकुरा छ भनेर अघि प्रस्तुत गर्नुभयो, भरे बाहिर निस्किँदाखेरि दुईवटा समोसा लागिदियो हामीलाई। यी कुराहरू छन्। अब लामोतिर गइनँ म। यसबाट एउटा भावना हामी ग्रहण गर्नु, के हो त कुरा, किन हो त यस्तो, किन हामी अहिले पनि यो प्रारम्भिक अवस्थामा छौँ त? यी प्रश्नहरूको उत्तर खोज्नको लागि, मन्थन गरिनको लागि जयन्तीहरू मनाइन्छ। वास्तवमा यहाँ त आफ्नो डम्फु बनाउन यस्तो गर्यो, एउटा प्रतिष्ठान खडा गर्यो, कहाँबाट कहाँबाट आएर त्यसको एउटा नेतृत्व बनेको हुन्छ, आफ्ना आफ्ना चट्टाबट्टा भेला गर्छ, ताली बजाउँछ, कडाकुडु खान्छ, ल 209 जयन्ती मनाइयो भन्छ, हिँड्छ। त्यस्तो कहाँ गर्न पाइन्छ? राइट म्यान राइट प्लेस हुनु पर्यो, त्यसमा ज्ञान विज्ञान भएको मान्छे हुनु पर्यो, त्यसमा अध्ययन अनुसन्धान, पुरस्कार पाउँदा पनि त्यसरी नै दिनु पर्यो। म आफै बाबुराम आचार्य प्रतिष्ठानमा छु, मैले यसलाई दिनु भनेर नाम सिफारिस गरेर मन्त्रालयमा पठाएको, सचिवज्यूको अर्कै मुड हुँदो रहेछ। फेरि सचिवजीले कहाँबाट एउटा मान्छे गोजीबाट नाम झिक्नुभयो, एउटा मान्छेको नाम प्रस्तुत गरियो, कसलाई दियो भनेदेखि बाबुरामकै नाममा 1 लाखको पुरस्कार दिएको छ। थपक्क बाहिर आएर त्यो पुरस्कार पाउने व्यक्ति के भन्छ, बाबुराम आचार्य त सबभन्दा ठुलो फटा हो, के को इतिहासकार हो भन्छ।
पुरस्कार
मालगोजीमा हाल्यो, थपक्कै मालगोजीमा हालिहाल्यो, ए बाबुराम त फटा हो, के को इतिहास। हजुर
बिर्से 2 लाखको पुरस्कार खल्तीमा हाले, कहाँ 1 लाख?
अझ 2 लाख।
2 लाख भयो त, कहाँको 1 लाख भन्ने?
अनि मैले भने त्यो समाचार लिएर जानेलाई भने यो त कि तैँले यहाँ सचिवबाट राजीनामा दिनु पर्यो, कि होइन भने यो पुरस्कारको जो सिस्टम चाहिँ बन्दै गरिदिनु पर्यो। खेलबाड गर्ने तिमीहरू चाहिँ पनि, तर यही चलन छ हामी कहाँ। छक्क परेँ के म त, मलाई विश्वासै भएन यो चलन छ। किनभने राइट म्यान राइट प्लेस छैन यो देशमा, राइट म्यान रङ प्लेस छ हाम्रो देशमा, र त्यसले गर्ने भनेकै यही हो। यति ज्ञान भएको मान्छे भयो भने पुरातात्विक सम्पत्तिमाथि हात हाल्न सक्दै सक्दैनन् उसले। यदि म यो देशको संस्कृति मन्त्री हुने हो भने म त्यस्तो हुन दिन्थेँ त्यो धरारालाई, म सिंहदरबारलाई असन बनाउन दिन्थेँ, त्यो सिंह त्यो छुन पनि पाइँदैन त्यसलाई। ल अहिले हेर्नु त, उतापट्टि सर्वोच्च, यतापट्टि महान्यायाधिवक्ता, यतापट्टि संसद भवन, सिंहदरबार कहाँ छ मलाई भनिदिनु त, कहाँ छ सिंहदरबार? सिंहदरबारको अनुहार कहाँ छ? यो गर्नै पाइँदैन। यो भन्यो भने दुर्गा प्रसाई बनाइदिएलान् भन्ने डर, म यहाँभन्दा अगाडि बढिनँ।
म विश्राम लिन्छु। अवसरको लागि धन्यवाद, सुनिदिनु भएकोमा थप धन्यवाद। नमस्कार।
र अब मैले सिधै विषय प्रवेश गर्दाखेरि अब यहाँहरूले कति के के लेख्नुभयो, अब मैले अलिअलि पढेको छु, तर म फिल्डमा घुमेको करिब 10 वर्ष भइसक्यो। यो सैनिक इतिहास खोज्दैछु र कतिपय मैले बोलेका इतिहासहरू कतिलाई पत्दैन यहाँ। अब कतिलाई, किनभने म सैनिक इतिहास लेख्छु, मैले कठैबाट कहानी अनि पनि तनी भनी सैनिक इतिहासमा हुँदैन। यो कथा कविता होइन, यो सैनिक इतिहास सधैँभरि ब्ल्याक एन्ड व्हाइटमा लेखिन्छ। यो लड्यो, यो लड्यो, यो कमजोरी भयो, यसले हार्यो, यसले जित्यो। त्यहाँ तपाईँको सिङमा के के दाम्लो के बाँधेर आगो लाउने र तपाईँको चाहिँ अरिकालको गोला फुटाएर त्यो जोड्ने कुरा हुँदैन कहिले पनि सैनिक इतिहासमा। त्यो भएको हुनाले मैले बोलेका कुराहरू अब कतिहरूलाई मन पर्ला नपर्ला अब आफ्नो ठाउँमा छ। र मैले विषय प्रवेश कसरी गर्छु भने मभन्दा धेरै अगाडि इतिहास लेख्ने धेरै हुनुहुन्छ, तपाईँहरूले निप ख्याउनु भएकाहरू। तर तपाईँहरूले कति लेख्दाखेरि पनि बडाकाजी अमरसिंह थापालाई कहिले प्रधान सेनापतिको महलमा राख्नु भएन। तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले धेरै पुस्ता लेखिसक्नु भइसक्यो यहाँ नेपाली सेनाको इतिहास। हामीले बोलेका कुराहरू काट्नुहुन्छ तपाईँहरू, तर पैसाको भाग हेरेर इतिहास बिगार्न पाइँदैन। मर्सनेरी हिस्टोरियनहरू जसले पैसा लिएर लेख्नुहुन्छ, सत्य कुरा लेखिदिनु होला। र म दुई तिनवटा कुराहरू यहाँ के भन्छु भने आदरणीय प्राज्ञ विज्ञहरू, यति अन्याय गरिएको थियो अमरसिंह थापालाई 2062 सालमा कि 60 सालमा मैले लडेर, सेनाका पेशोसँग लडेर, तुलसीराम वैद्य, विजय कुमार मानन्धर लगायत इतिहासकारहरू अगाडि राखेर, मैले प्रमाण राखेर त्यत्रो मेची महाकाली तपाईँको पैतालालाई हिँड्ने अमरसिंह थापालाई बडा काजी, बडा काजीमा त्यो बडा भन्ने त त्यो पदै होइन, त्यो काजी मात्रै हो। त्यो पदमा लन्ठ्याएर राख्नेहरूले मैले लडेर प्रधान सेनापति मैले कमान्डको पदमा मैले लिएर आएको हुँ ऐतिहासिक प्रमाणको रूपबाट। अर्को कुरा अभिमान सिंह राणा मगर कसले होइन भन्छ यहाँ प्रधान सेनापति पहिलो तपाईँको जेनरल हुन् उहाँ। यहाँ अन्याय तपाईँको यहाँ चाहिँ पाडे बस्नेत र थापाहरूले उल्टा छन् पल्टा छन्, आफैले मनलागी सरदार दिएछन्, मनलागी काजी दिएछन्, मनलागी मन्त्री दिएछन्। ल कुन चाहिँ माइकलालले देखाउँछ यहाँ पृथ्वीनारायण शाह पालामा कसले कुन चाहिँ दर्जा दिएछ बडा महाराजले देखाउन सक्नुहुन्छ तपाईँहरू? हो, एउटा कालु पाँडेलाई कजाइको कुरा छ त्यहाँ। अनि पछि लेख्नेहरूले खुसु खुसु कसैले काजी छिराछन्, कसैले मन्त्री छिराछन्, सरदार छिराछन्, यस्तो पेलिएको छु नेपालको चाहिँ तपाईँको इतिहासमा। अनि त्यसलाई नुन पानी सुन पानी छरिरहेछन् इतिहासका मै हुँ भन्नेहरू यहाँ। हेर्नुहोस्, अब तपाईँहरू यो बगाले थापा परिवार विशेष गरेर अमरसिंह थापा प्रतिष्ठान, अहिले मैले रणजोर सिंह थापा प्रतिष्ठान देखेँ, तपाईँहरू मिल्नु सबैजना। बडाकाजी अमरसिंह थापाको नेपाल उहाँको फ्यामिली ब्याकग्राउन्ड के थियो, एकीकरणको योगदान हेर्नुहोस् कति तपाईँको राम्रो थियो थिएन। नेपाल अङ्ग्रेज युद्धको हेर्नुहोस् त्यो के थियो, त्यसपछि उहाँको धार्मिक योगदान के थियो, मेची महाकाली बद्री केदारनाथसँग उहाँको योगदान के थियो। र यहाँका तपाईँका प्रज्ञा प्रतिष्ठानले, यहाँका गुठी संस्थानले, यहाँका तपाईँका यो के मन्त्रालय, संस्कृति मन्त्रालयले म कान काटिदिन्छु हेर्ने छैनन्। तपाईँहरूको यहाँ आफ्ना बातका यहाँ संरक्षण गर्नेछ। तपाईँ हामीले खोज्ने हो, यहाँ तपाईँ हामीले बनाउने हो शालिग, यहाँ हामीले गरिसकेका छौँ श्रीपाली बस्नातहरूले। यहाँ पायो भनेदेखि यहाँ महेन्द्रवाद र यो वाद भएर यहाँ तपाईँका ठुङ्नी छन्, यहाँ लाज नमानिकन यहाँ ठुल्ठुलो पद लिन्छन्। मैले ठुङ्गिसकेका छु। हेर्नुहोस्, यो देश विषय नगरजी चार जात 36 वर्ण हिमाल पहाड मधेस सबै मिलेर बढाएको हो। लाज मान्नु पर्दैन। यहाँ तत्कालीन गोर्खा शाह वंश द्रव्य शाहदेखि तपाईँको नयाँ मुलुक फर्काउने सुरेन्द्र शाहसम्मका राजाहरूको अगुवाईमा यो भएकै हो। तपाईँ बगाले थापा काजी खलकहरू तपाईँहरूले बडा महाराज पृथ्वीनारायण शाहको तस्बिर राखेर माल्यार्पण गर्न लाज नमान्नुहोस्। यहाँ खोइ त तपाईँहरूले राख्नु भएको यहाँ तपाईँ किन पृथ्वीनारायण शाहको नाम लिनुहुन्छ तपाईँहरू काजी खलकहरू? तपाईँहरूलाई पनि झुन्ड्याइदिनु यहाँ तपाईँको लेनिन माओ र तपाईँको मार्क्सको।
हामी गुणकाडा नुनकाडा हुनु हुँदैन। मैले भने म यहाँ दमाई भन्ने तपाईँहरूले राखेको जात हो, कामीको, शेर्पाको, तामाङको सबै इतिहास खोजिरहेको छु म यहाँ। फेलमा गएको छु, मेची महाकाली गएको छु यहाँ। तर यो देशले न्याय दिँदैन। र मैले अन्तमा भन्नुपर्दा यो रामकृष्ण कुँवरजीको योगदान महान छन् यहाँ। उहाँलाई कसैले लेख्दो एउटा सरदारको पद, त्यहाँभन्दा अगाडि उहाँको पदै नपाएको, उहाँलाई तपाईँको प्रधान सेनापतिको मालो मैले उचालेको हुँ। सैनिक तपाईँको सङ्ग्रहालय मैले स्थापना गरेको हुँ, त्यहाँ समावेशी मैले राखेको, त्यहाँ गुरुङ मगर जति छन् मैले सुरुवात गरेको, त्योभन्दा अगाडि इतिहास लेख्ने कसैले लेखेन, त्यहाँ एउटा दुईटा बाहेक। हाम्रा इतिहासकारहरू यति तपाईँका पक्षपाती छन् यहाँ, यति पक्षपाती छन् यहाँ। कसैलाई यहाँ तपाईँको जनजाति मात्रै चाहिएछ, कसैलाई छेत्री मात्रै चाहिएछ, कसैलाई बाहुन मात्रै चाहिएछ। तपाईँहरू यहाँ आउनुहुन्छ, ल दामोदर पाण्डे पहिलो प्रधानमन्त्री कसैले तपाईँलाई मान्नु भएको छ? म उहाँलाई तपाईँको म विरोध गर्दिनँ। त्योभन्दा अगाडि मूलकाजी भक्तवर सिंह बस्नेत हो कि होइन? त्योभन्दा अगाडि कीर्तिमान सिंह बस्नेत हो कि होइन? त्योभन्दा अगाडि तपाईँको केआर सिंह बस्नेत हो कि होइन? तपाईँलाई थाहा छ, किनकि पाण्डे तपाईँहरूलाई नाता पर्नुलाई तपाईँ बोल्नु तपाईँले हुनुहुन्छ, तपाईँहरू यही हुनुहुन्छ मेरो अगाडि। इतिहास बिगार्न पाइँदैन पैसाको भरमा। मैले कसैको पैसा लिएको छैन, म सत्य इतिहासमा लडिरहेको छु, खोजिरहेको छु, हिँडिरहेको छु। र एक किसिमले यो देशमा इतिहास बिगार्दाखेरि यो देशमा तपाईँको यो जनयुद्ध भयो, क्रान्ति, तपाईँको भ्रान्ति जे भन्नुहोस्, तपाईँहरूले सबैको पहिचान दिन लेख्नु भएन। जो तपाईँ कलमधारी हुनुहुन्थ्यो, पैसाको लागि लेख्नुभयो, वंशको लागि लेख्नुभयो हो। अब जरुरी छ नेपाली इतिहासमा के अरे केन्द्रीय के सङ्घ, यो प्रज्ञा प्रतिष्ठान, यहाँ म देख्छु यहाँ तपाईँको एउटै व्यक्तिले ठेक्का पाउँछ प्रज्ञा प्रतिष्ठानबाट पाउने, चाहे संस्कृतितर्फ होस्, चाहे इतिहासतिर, चाहे कवि कवितातिर होस्। किन अरू मान्छे छैन यहाँ? राजाका मान्छेले नपाउने, काङ्ग्रेसको मान्छेले नपाउने। हामी आफ्नो हेर्नुहोस्, मेरो मैले कति गरेको छु कि छ कि छैन, मैले किन बोलिरहेको छु भन्दा मैले गरेको छु, मेरो श्री सम्पत्ति सिद्ध्याएको छु, नयाँ नयाँ इतिहासमा सिद्ध्याएको छु मैले। म टिस्टा पुगेँ, काङ्गडा पुगेँ, मलाई कसले दिएको छ? नेपाल सरकारले मलाई एक रुपियाँ दिएको छ र? हो। ल काजीहरू अन्तमा फेरि दोहोऱ्याएँ, बडाकाजी अमरसिंह थापा, भीमसेन थापा, माधव, सबभन्दा अन्याय परेको जेनरल रणवीर सिंह थापालाई अन्याय परेको छ। काजी तपाईँको नयनसिंह थापालाई अन्याय परेको छ, बख्तवर सिंह थापालाई कसले लेख्छन् के इतिहास? नेपाली सेनाले थोरै लेख्छ यहाँ, के मतलब छ यहाँ? सबभन्दा हेर्नुहोस् रणवीर सिंह थापा, सुशील विक्रम थापाजी तपाईँ यहाँ हुनुहुन्छ, त्यस्तो व्यक्ति हो त्यो। उहाँ कर्णेल उजिर सिंहको बारेमा अलिअलि आउँछ भन्दाखेरि हो त्यो जमाना चाहिँ एउटा परिवारले गर्ने गरे। मैले भने हामीले त्यो रन्या तपाईँको चाहिँ के अरे यो प्युर लामा, यति तामाङहरू अहिले पृथ्वीनारायण शाहको पालादेखि दसौँ लामाले लडेका छन्, दसौँ लामाले शहादत प्राप्त मैले लेखिरहेको छु। कति सार्कीले लडेका छन् यहाँ, कामीले लडेका छन्, दमैले लडेका छन्। खोइ खोज्नुहुन्छ तपाईँहरू? ज्वाइँ साहब भएर तपाईँहरू कलम चलाउनुहुन्छ, तर यही छेत्री बाहुनको मात्रै अथवा कसैको मात्रै इतिहास पल्टाउँदाखेरिको आजको दिनमा यो भएको छ। र अन्तमा बडाकाजी अमरसिंह थापाको बारेमा जति गाए पनि जति बताए पनि यो साध्य छैन। मैले यो तपाईँले राख्नु भएको रहेछ, के अरे आर्की म पुगेँ, तपाईँको मलाउ पुगेको छु, काङ्गडा पुगेको छु। अब यो सबभन्दा लङ्गेस्ट नेपाल अङ्ग्रेज युद्धमा काजी रणजोर सिंह थापाले सबभन्दा लामो 5 महिनाभन्दा बढी, जहाँ झाम्टा पनि भनिन्छ, सबभन्दा लङ्गेस्ट एङ्ग्लो नेपाल वारभित्रको लडाइँ। र उहाँ यति महान, यति तपाईँको त्यो सिरमौरको नाममा यति उहाँलाई महान मान्छ, उहाँको नाममा उहाँले नेपाल अङ्ग्रेज युद्धपछि पनि त्यहाँका राजाहरूले रणजोर सिंह प्यालेस भनेर उहाँको नाममा तपाईँको प्यालेस बनाएर राखेको छ। त्यहाँ म 50औँचोटि म के अरे त्यहाँ कुरा गरेको छु शाही परिवारसँग गएर भन्दा हाम्रो इतिहास महाकाली पारिस तपाईँको दामोदर पाँडेलाई तपाईँको सिक्किममा भेटियो न्यायवरममा, म पुगेँ त्यहाँ, मेरो खर्चमा पुगेँ त्यहाँ, मैले भिडियो बनाएँ त्यहाँ, इतिहासमा लेखेको छु मैले। त्यो कारणले गर्दा म यहाँ तपाईँहरूको अगाडि यो ठुलो स्वरले बोल्ने मैले एउटा अधिकार म राख्दछु मेरो व्यक्तिगत खर्चबाट। ती भएको हुनाले आदरणीय पदाधिकारीहरू जो तपाईँ पदमा हुनुहुन्छ सबैलाई हेर्नुहोस् यहाँ, जो तपाईँको प्राज्ञ विज्ञ हुनुहुन्छ सबैलाई हेर्नुहोस् यहाँ, यो सबैको मुठीबाट बनेको नेपाल हो यहाँ। र अहिले एक थरीलाई मात्र तपाईँको यो बढाएर चढाएर हुँदैन। अन्तमा महान सिपाही, महान प्रधान सेनापति बडा काजी अमरसिंह थापा प्रति मेरो श्रद्धा सुमन छ, मेरो सलाम छ र सम्पूर्ण यो 3 करोड नेपालीको तपाईप्रति एउटा श्रद्धाञ्जली छ। जय नेपाल, धन्यवाद।
क्याप्टेन रिटायर भयो भने क्याप्टेन, उहाँ त जेनरल हुनुहुन्छ, उहाँहरू मेजर जेनरल हुनुहुन्छ, लेफ्टिनेन्ट जेनरल हुनुहुन्छ। हाम्रो चाहिँ नि जन्मदै क्याप्टेन, रिटायर पनि क्याप्टेन, कस्तो किसिमको पोस्ट छ। यो पदले मैले के पाएँ भने मैले 10 वर्ष भएको नेपालको एउटा आन्तरिक द्वन्द्वको शिकार हाम्रो सोसाइटी, समुदाय र भूगोल र नजिकबाट हेर्ने मौका पाएँ। म यो 10 वर्षको लडाइँ युद्धलाई मैले त्यसरी प्रयोग गरेर मलाई लाग्छ मैले धेरै मान्छे बचाउन पनि सफल भएँ होला। किन भएँ भने मैले कहिले पनि आफ्नो पिठ फर्काइनँ। सायद हामी मध्येको सायद यो यादै पनि छ, जेनरल बस्नेतलाई त झनै याद होला जस्तो लाग्छ मलाई। कहिले पनि पिठ फर्काइएन। म मर्छु, म बाँच्छु, के अरे मलाई गोली लागिहाल्छ भन्ने कुरो मलाई थाहा नै भएन। जहाँनिर गोली चल्छ, जहाँनिर बम पड्किन्छ, जहाँ चाहिँ नि ऊ चाहिँ त्यहाँ जानै पर्ने एउटा चाहिँ फोबिया बन्यो। त्यसरी गएर धेरै जोगाएँ भन्ने लाग्छ मलाई। मेरो आफ्नो आत्मसन्तुष्टि पनि हुनसक्छ, नभन्दै धेरै तथ्यले त्यो बोल्छ पनि। र आर्मीका निवृत्त हुनुभएका चिफ साहबहरू, तपाईँ एकै मात्र, एउटै मात्र, अहिले बहालवाला चिफ साहब पनि तपाईँ एउटै मात्रै जीवित साक्षीको रूपमा हुनुहुन्छ। त्यो युद्धलाई नजिकबाट हेर्ने व्यक्तित्व हो। मलाई पक्कै पनि त्यो साँच्चै पनि हो। मैले त्यो गर्ने मौका पाएँ र धेरै
सर, एउटा कुरा म मेरो पहिलो लडाइँमा जुम्ला हानेपछि हजुरै हुनुहुँदो रहेछ, मलाई बोकेर लैजाने के अरे नेपालगञ्जबाट राणालीमा खसालेको र मैले त्यो गरेको हजुरलाई फेरि पनि धन्यवाद छ।
एक्ज्याक्टली त्यो
हजुरको थाहा थिएन। मेरो पहिलो लडाइँ जुम्ला हान्दाखेरि पहिलो गएको म हुँ। हजुरलाई एकदमै मेरो सलाम छ। र साँच्चै यहाँले नेपाली सेनाका जनरल कर्नलले नगरेका एकदमै लाइफ बचाइदिनु भएको छ, नेपाल प्रहरीलाई बचाइदिनु भएको छ हाम्रो तर्फबाट।
thank you general sahab, thank you very much. यो मेरो कर्तव्य पनि रहेछ जस्तो यहाँले गरिराख्नु भएको छ। यो सबै पछाडि के त म यही अमरसिंह थापाको रगत हो। रगतप्रति मलाई यति गर्व छ, मेरो परिवारसँग मैले कहिले चाहिँ नजिकबाट बस्न पाइनँ। मेरो परिवार विदेश पठाउनु पर्ने अवस्था बन्यो सरकारले, मैले आफूले पनि होइन, मेरो परिवारहरूलाई तत्कालीन विद्रोही पक्षले किडन्याप गरेर लग्यो, छुटाएर विदेश पठाउनु पर्ने, यहाँ राख्यो भने मारिदिइहाल्ने भयो। म एक्लै मेरो सधैँ लाइफ चाहिँ नि कहिले कुन ब्यारेकमा कुनै होटलमा हुन्छ कता हुन्छ कि लाइफ बित्दै गयो। मैले कहिले आफ्नो पर्सनल लाइफलाई आफ्नो हिसाबले हेर्न पाइनँ, तैपनि मलाई गर्व छ। किनभने म एकै एउटा क्षति भएर के हुन्थ्यो यदि मैले धेरै जोगाउन सकेँ भने मैले त्यही मेरो ध्यान भयो। म दाबी साथ भन्छु मैले धेरै गर्न सम्भव भयो। त्यो किन भयो भने मेरो रगतमा अमरसिंह थापा जस्ता व्यक्तित्वको रगत थियो। म यहाँहरू सबैलाई यो आह्वान पनि गर्छु, यहाँमध्ये कोही पनि थापा मात्र भन्न, यो देश चार वर्ण के अरे 36 जातको मुलुक हो। यो पृथ्वीनारायण शाहको अथक योगदान र उहाँका सहकर्मी र सहयोद्धाहरू अमरसिंह थापा जस्ता व्यक्तित्वहरूको सहकार्यमा मुलुक आज नेपाल नेपालै रह्यो। मैले उहाँको पुरातत्वको केही पदाधिकारीज्यूहरूसँग कुराकानी गरेर केही डकुमेन्टेसन कलेक्सन गरेको छु र त्यसमा मैले पढिरहेको छु गढवालमा के भएछ, पूर्वमा के भएछ, मध्य काठमाडौँ के अरे नेपालमा के भएछ, म पढ्दैछु। सायद अरबौँको सम्पत्तिलाई पनि त्यागेर उहाँले आफूलाई सन्यासी घोषित गरेर उहाँ गएर आफ्नो देह त्याग्नु गर्नु कसरी जानुभयो त्यो एउटा चाहिँ नि सायद इतिहासकारहरूले फेरि पनि खोज्नु होला, अझ पनि बाँकी नै होला। र उहाँ तर देह त्याग गर्नुभयो, आज त्याग गर्नुभयो, त्यो हाम्रो लागि ठुलो जिम्मेवारी छोडेर जानुभएको छ। आज भर्खरै बाबुराम दाईले एकछिन कसिएरै कुरा गर्नुभयो, हामीले सुन्नुपर्ने कुराहरू। उहाँले के भन्नुभयो, आज पनि हामी त्यही अवस्थामा छौँ है। आज पनि मुलुक सार्वभौम होला, जनता सार्वभौम होलान्, तर भित्री रूपमा भइसकेका छैनौँ। हामी आफ्नो हिसाबले सधैँ परास्त, पराधीन र पराश्रित रूपमा छौँ। हामी आफैमा डिपेन्डेन्ट, फुल्ली इन्डिपेन्डेन्ट बनाउँ, डिपेन्डेन्ट होइन भनिरहनु भएको छ उहाँको भनाइको बात त्यो। र यसै सिलसिलामा मैले एउटा सानो, मैले केही गरिनँ। अहिले आदरणीय हाम्रो के अरे गुठी संस्थानका प्रशासकज्यू आदरणीय शैलेश कुँवरजी आउनुभएको छ। उहाँ युवा पनि हुनुहुन्छ, डाइनामिक। उहाँले यस्ता कुराहरूलाई पक्कै पनि सहज रूपमा एड्रेस गर्नुहुन्छ। म दाजुभाइहरूलाई अनुरोध गर्छु, उहाँहरूले उहाँको हातबाट काम हुन्छ, म नजिकबाट चिन्दछु उहाँलाई, उहाँले कुराहरू गर्नुहुन्छ पक्कै पनि। र अर्को पाटो म अहिले एकजना गुरुदेव जो चाहिँ नि जन्मभूमिप्रति अति माया गर्ने, यो मुलुक संसारको एउटा यति अलौकिक, दैविक र आध्यात्मिक मुलुक हो जसले संसारलाई आध्यात्मिकको पाठ सिकाउन सक्छ भन्ने किसिमको उद्गार गरि नै रहनुहुन्छ। उहाँको चेलोको रूपमा छु। उहाँ हो गुरु आदित्य। उहाँले नेपाललाई अति माया गर्नुहुन्छ र यहाँका हरेक कुराहरू बारेमा उहाँ पोख्त हुनुहुन्छ। सायद अहिले म यहाँ बोलिरहेको कुरा सायद उहाँले झलझल देखि नै रहनु भएको छ। अहिले मैले गएर सोधेँ भने के के बोले उहाँले लेखिदिनुहुन्छ मलाई। उहाँ आफै हिँड्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, खान सक्नुहुन्न र उहाँ सुति नै रहनुहुन्छ, उठ्न पनि सक्नुहुन्न। उहाँ नर्मल बच्चा, 3-3.5 वर्षपछि उहाँको त्यो भयो र त्यो सबै उनले साधनाको मेरो क्रम भन्नुहुन्छ। यो सुन्दाखेरि अपत्यारो लाग्छ, तर वास्तवमा सही। उहाँले संसारका सबै ल्याङ्ग्वेजमा पारङ्गत हुनुहुन्छ, सबै धार्मिक ग्रन्थहरूमा पारङ्गत हुनुहुन्छ, वेद, उपनिषद, पुराण, बाइबल र संसारका सबै ल्याङ्ग्वेज मैले देखेको मेरो अगाडि उहाँले 11-12वटा ल्याङ्ग्वेजमा कम्युनिकेसन गरिसक्नु भयो। उहाँ कहिले स्कुल जानु भएन, कसैले पढाएन, कसैले सिकाएन। अहिले उहाँ 14 वर्ष हुनुभयो। उहाँले नेपालको बारेमा प्रशस्त लेख्नुहुन्छ, मेरो जन्मभूमि भन्नुहुन्छ। उहाँको शिष्य पनि भएको नाताले मैले उहाँबाट धेरै कुराहरू मैले सिक्ने मौका पाएको छु। म अहोभाग्य, मेरो ठुलो भाग्य सम्झन्छु। उहाँ लेख्नुभएको छ, मैले एकचोटि भनौँ, मैले एउटा किताब प्रकाशित गरेको छु, यहाँहरूलाई थाहा नै होला, बारुदमाथि उड्दा भन्ने कुरो किताब। म किताब अब किताब प्रकाशित हुने बेलामा मैले अलिकति समय लिएँ, माफ गरेर के अरे सरहरूले। किताब प्रकाशित गर्ने क्रममा गएँ। जानुभन्दा अगाडि मैले मेरो गुरुदेवको शिष्य हो, मैले यत्रो चाहिँ नि सायद यसले राजनीतिक हिसाबले पनि कुनै इस्यु बनाउन सक्ला, के गर्न सक्ला, म एकचोटि गुरुदेवलाई सोध्नु पऱ्यो भनेर म यसरी भित्र गएको थिएँ। जाँदा उहाँहरू आफ्नो किसिममा अरू अरू साथीभाइहरूले के लेख्दै हुनुपर्छ, उहाँसँग बसेर गर्दै हुनुहुन्थ्यो। म केही नबोलिकन भित्र गएँ। गइसकेपछि उहाँलाई त्यो अर्को साथीले लेख्ने क्रममै, मेरो एक आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो, उहाँलाई लेख्ने क्रममा मलाई के लेख्नु भने, रामेश्वर, तिम्रो योगदानले ठुलो मुलुकमा राजनीतिक टर्मोइल ल्याएको छ, यसर्थ खुसी लाग्यो, लेख, भविष्यको पुस्ताले सबै जान्न जरुरी छ, यो किताब के अरे पढ्न जरुरी छ र जान्न जरुरी छ भन्नुभयो। मैले सोध्नै परेन। पछि त्यसै लेख्नुभयो, रामेश्वर तिम्रो बारेमा मलाई सबै थाहा हुन्छ भनेर लेख्नुभयो। अब म के भनौँ, अब मैले त्यसरी नै बुझ्छु, जहिले पनि यसरी नै बुझ्छु। र मलाई कतिपय गल्ती गर्ने आँट आउन छोड्यो। मैले भित्री आत्माले मलाई लाग्छ मैले कहिले गल्ती गरेकै छैन, र पनि कहिलेकाहीँ भयो त होला भने पनि म चाहिँ नि गल्ती गर्ने आँट गर्न छोड के अरे म आँट गर्न सक्दिनँ, अब त्यो आँटै आउँदैन। र त्यसै सिलसिलामा म अहिले जहाँ बसेको छु र के अरे मेरो काभ्रेमा पनौती नगरपालिका वडा नम्बर 2 मा त्यहाँ एउटा मोक्षधाम बनाउँदै हुनुहुन्छ उहाँले। त्यो मोक्षधाम झन्डै संसारको 8औं आश्चर्यको रूपमा बनाउनुपर्छ भन्नुभयो र त्यहाँ चाहिँ नि 108 मन्दिरको स्थापना गर्न खोज्नुभयो, भइरहेछ, कामहरू भइरहेछ। र त्यो मन्दिर, त्यो मोक्षधाम संसारका हरेक व्यक्तिले माथा पनि राख्छन्, पाउ पनि राख्छन्, माथा पनि राख्छन् र सबैको मोक्ष प्राप्ति हुन्छ, त्यो ठाउँमा बनाउँछु भन्नुभयो। त्यो अहिले बन्दैछ। र त्यसैको अलिकति केही पर मैले अमरसिंह थापाको एउटा सुन्दर मूर्ति भनौँ अथवा एउटा विशाल मूर्ति, विशाल उहाँको छाती, उहाँको व्यवहार विशाल भीमकायको हुनाले त्यो मूर्तिको लागि मैले एउटा चाहिँ नि, के अरे एउटा ल्यान्ड जग्गा म्यानेज गरेको छु। म यहाँहरू सबैको साथ सहयोगले त्यसलाई निर्माण गर्न चाहन्छु। अमरसिंह थापा हाम्रो पुर्खा मात्र नभएर यो मुलुकको, यो नेपालमा आमाको सपुत छोरोको रूपमा हुनुहुन्छ। सायद हामीले त्यति गर्न सक्दैनौँ, हामी गरेनौँ पनि होला, गर्न सक्दैनौँ पनि होला, तर उहाँले गरेको कुरो त कदर गरौँ न, हाम्रो पुर्खाले गरेको त कदर गरौँ न। उहाँ खालि उहाँलाई थापाको मात्र नभएर मुलुकको एउटा सत्पुरुष र एउटा सपुत हुनुहुन्छ। यसर्थ म त्यो मन्दिर के अरे एउटा शालिग बनाउने क्रममा छु। मैले सबै साथीहरूसँग सरसल्लाह गरेको छु। यहाँ सबैहरूको उपस्थिति र सहयोग त्यहाँ जाने ओर्ने हेर्ने र चाहिँ त्यसलाई सुझाव दिने कुरामा म यहाँ सधैँसँग लालायत छु। यहाँहरू पनि यसो गइदिनु होला। हस्, धन्यवाद।
धन्यवाद क्याप्टेन रामशेर थापाज्यू।
प्रमुख अतिथि आदरणीय कुलपति भूपाल राईबाट हामीले यो संस्थाले पायो, यो गौरवको कुरा हो। तर प्रज्ञा प्रतिष्ठानकै पनि काम हुन्छ, अरू पनि हुन्छ। म आँखा लगाइरहेको छु के चारैतिर आँखा लाउने स्वभाव छ, बितेको बितेछ। र मैले त हाम्रो इन्जिनियर साहेबले के भन्नु होला र भने प्रमुख अतिथिले बोलेपछि अरूले बोल्नु पर्दैन, मैले पनि बोल्न पर्दैन। अब आफ्नो काजीको पनि कति सुनिरहनु, सुन्दा सुन्दा उहाँको त म घरैमा गएर सुने पनि भयो, मेरो कुरा नि उहाँले मेरो घरमा आएर सुने भयो भनेर भनेको थिएँ। तर इन्जिनियर भनेको बलियै हुन्छ, पेल्न सक्नु हुँदो रहेछ। आजको यस महनीय कार्यक्रमका आदरणीय सभापति इन्जिनियर कृष्णबहादुर थापाज्यू, यस कार्यक्रमका सम्माननीय प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति भूपाल राईज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, मेरो आँखा कमजोरी भएर हो कि दर्शक दीर्घामा त म एक से एक आफ्नो क्षेत्रका रथी महारथीहरू सबैमा लाई देखिरहेको छु। सादर नमस्कार। अहिले पनि कुरा आयो, पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 आश्विन 15 गते, आश्विन 15 गते नुवाकोटको पुनः एकीबाट विजय गरेर पुनः एकीकरण सुरु गरिसकेपछि जुन अभियान चल्यो त्यसका महत्त्वपूर्ण व्यक्तित्व बुढाकाजी अमरसिंह थापा हुन्। अहिले पनि आयो, विक्रम सम्वत 1816मा पलाञ्चोकको युद्धमा अमरसिंह थापाका बुबा भीमसेन थापा, जो बलियो हुनाले उपनाम बाघ भीमसेन थापा थियो, भएपछि पृथ्वीनारायण शाहले दिएको मरवट, म शास्त्र अलि कम पढ्ने, अखबार चाहिँ अलि बढी पढ्ने हुनाले म के देख्थेँ भने मिलिट्रीतिर पनि सैनिकतिर पनि करसाब जरसाबहरूले चाहिँ उमेर यताउता गरेर पनि धेरै वर्ष खान खोजेको, साना साना सिपाही हवलदार अमलदार, अब मलाई त के थाहा र बाहुनले चाहिँ नि च्याउ खाओस् न स्वाद पाओस् भने जस्तै, तर म चाहिँ च्याउ खाने बाहुन हुँ है। फेरि हजुर अलिअलि भएको च्याउ चाहिँ नि नदिनु होला भनेर पहिलेबाटै बुकिङ गरिरहेको। अरू नखाने कुरा धेरै छ, तर च्याउ चाहिँ नि खाने हुँ, छोड्थेँ। के रहेछ भने बुझ्दै जाँदा 24 घन्टे ड्युटी रहेछ। त्यसो भएपछि पेन्सन पाकेपछि छोड्नु नै र अरू पेसा व्यवसाय नै गर्नु। पृथ्वीनारायण शाहले चाहिँ आफ्नो उपदेश, जसलाई हामीहरूले दिव्य उपदेश पनि भन्छौँ, उनले लड्ने सैनिकहरूलाई घरको कुरामा चिन्ता गर्नु नपर्ने भनेपछि उनले मरवट भन्ने व्यवस्था गरेका थिए। ऐ हाम्रो पूर्व अध्यक्ष काजी बाबुराम सिंह थापाज्यूबाट पनि आयो। विक्रम सम्वत 1808मा जन्मिएका 8 वर्षको उमेरमा उनी टुहुरो भए, तर उनले टुहुरो हुनु परेन, मरवट। त्यसरी हुँदै गर्दै गर्दै भन्ने चलन त हाम्रो टिस्टादेखि लिएर सतलजसम्म पुग्यौँ भन्ने छ। तर सतलज पारी पनि एउटा काँगडाको बलियो किल्ला, जसलाई चाहिँ मुगल बादशाहहरूलाई पनि जित्न गाह्रो थियो, त्यसलाई एउटा छोडेर चम्बालाई पनि आफ्नो अधिकारमा जमाएर अमरसिंह थापाहरू, मुख्य अमरसिंह थापा हुन्, रावी नदीको किनारसम्म पुग्न।